माध्यमबाट समस्या समाधान गर्न चाहन्छौँ, तर समस्याको सम्बोधनको यथेष्ट आधारहरू ठोस रूपमा आधार र परिणाममुखी वार्ताको पक्षमा मात्र हामी छौँ। त्यो बसेर चिया खाने छलफल होस्। संविधान संशोधन गर्नको लागि आवश्यक 2/3 बारेमा उहाँले नम्बर सहित यदि प्रस्तुत हुनुहुन्छ भने हामी वार्ता र संवादमा टेबलमा बसेर समस्याको निर्क्यौल गर्न तयार छौँ। सरकारमा बसिरहेको पार्टी त सामान्य बहुमतको पार्टी सरकार हो। सामान्य बहुमतको सरकारले त संविधान संशोधन गर्न सक्दैन। संविधान संशोधन गर्न त अहिले थाहा छ 2/3 चाहिन्छ, त्यो नेपाली कंग्रेस नमिलिकन हुँदैन। त्यसकारणले यो जिम्मेवारी सरकारको नेतृत्व गरिरहेको पार्टी र उसको नेताको हो। यसको संवेदनशीलतालाई बुझ्नुपर्छ र यो बुझ्ने काम उहाँहरूबाट हुँदैन भने समस्या यथावत रहिरहन्छ र यो समस्या भोलिको दिनमा विकराल हुन्छ र यसको जिम्मेवारी सम्पूर्ण रूपले ठूला पार्टी र
सङ्घीय गठबन्धनको कार्यालय, अब यहाँ हाम्रो सल्लाहकारज्यूलाई पनि जानकारी होस्, सङ्घीय गठबन्धनको कार्यालय गठबन्धनको साइनबोर्ड सहित कोटेश्वर गैरी गाउँमा रहेको छ। त्यसैले कृपया औपचारिक रूपमा पत्र चाहिँ सङ्घीय गठबन्धनलाई चाहिँ त्यही गैरी गाउँमा नै पठाइदिनु होला। र अहिलेसम्म सङ्घीय गठबन्धनको नाममा कुनै पनि पत्र प्राप्त भएको छैन। म सचिवालयको संयोजकको नाताले मैले यो कुराहरू भनिरहेको छु। अब पत्र प्राप्त भएको छैन। अब अनौपचारिक रूपमा आएका कुराहरू कति सत्य हुन् कति सत्य होइनन्। अब हिजो प्राइम मिनिस्टरज्यूले मैले बोलिसकेपछि त्यहाँ बोल्नुभएको थियो, सङ्घीय गठबन्धनलाई हामी पत्र पठाउँछौँ भनेर त्यहाँ भन्नुभएको थियो। तर अहिले हिजो भनेको कुरा आजसम्म आएको छैन। अस्ति पनि पब्लिक कन्जप्सनका लागि पहिला उहाँले चाहिँ बोल्नुभयो, योभन्दा अगाडि पनि। त्यति बेला चाहिँ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको नाममा हामीले चाहिँ पत्र पठायौँ भनेका थिए र त्यो पत्र पनि आइपुग्न 10 दिन लागेको थियो। 10 गते लेखेको पत्र 9 गते नै उहाँले घोषणा गर्नुभएको थियो बाहिर, 9 गते एउटा फङ्सनमा। अब चिठी चाहिँ 10 गते आउँछ भनेर भनेको थियो, लेखेको रहेछ 10 गते, तर हाम्रो चाहिँ त्यो अफिसमा आइपुग्न चाहिँ 10 दिन लागेको थियो। अहिले चाहिँ खै 10 दिन लाग्छ कि 20।
माध्यमबाट समस्या समाधान गर्न चाहन्छौँ, तर समस्याको सम्बोधनको यथेष्ट आधारहरू ठोस रूपमा आधार र परिणाममुखी वार्ताको पक्षमा मात्र हामी छौँ। त्यो बसेर चिया खाने काट्यो, हल्ला गर्यो मिडियामा कि मैले चिठी दिएको छु, त्यस्तो चिठीको कुनै अर्थ पनि छैन। कुराहरू समयसँग एउटा एक छलफल होस्। संविधान संशोधन गर्नको लागि आवश्यक 2/3 बारेमा उहाँले नम्बर सहित यदि प्रस्तुत हुनुहुन्छ भने हामी वार्ता र संवादमा टेबलमा बसेर समस्याको निर्क्यौल गर्न तयार छौँ। सरकारमा बसिरहेको पार्टी त सामान्य बहुमतको पार्टी सरकार हो। सामान्य बहुमतको सरकारले त संविधान संशोधन गर्न सक्दैन। संविधान संशोधन गर्न त अहिले थाहा छ 2/3 चाहिन्छ, त्यो नेपाली कंग्रेस नमिलिकन हुँदैन। त्यसकारणले यो जिम्मेवारी सरकारको नेतृत्व गरिरहेको पार्टी र उसको नेताको हो। यसको संवेदनशीलतालाई बुझ्नुपर्छ र यो बुझ्ने काम उहाँहरूबाट हुँदैन भने समस्या यथावत रहिरहन्छ र यो समस्या भोलिको दिनमा विकराल हुन्छ र यसको जिम्मेवारी सम्पूर्ण रूपले ठूला पार्टी र
सङ्घीय गठबन्धनको कार्यालय, अब यहाँ हाम्रो सल्लाहकारज्यूलाई पनि जानकारी होस्, सङ्घीय गठबन्धनको कार्यालय गठबन्धनको साइनबोर्ड सहित कोटेश्वर गैरी गाउँमा रहेको छ। त्यसैले कृपया औपचारिक रूपमा पत्र चाहिँ सङ्घीय गठबन्धनलाई चाहिँ त्यही गैरी गाउँमा नै पठाइदिनु होला। र अहिलेसम्म सङ्घीय गठबन्धनको नाममा कुनै पनि पत्र प्राप्त भएको छैन। म सचिवालयको संयोजकको नाताले मैले यो कुराहरू भनिरहेको छु। अब पत्र प्राप्त भएको छैन। अब अनौपचारिक रूपमा आएका कुराहरू कति सत्य हुन् कति सत्य होइनन्। अब हिजो प्राइम मिनिस्टरज्यूले मैले बोलिसकेपछि त्यहाँ बोल्नुभएको थियो, सङ्घीय गठबन्धनलाई हामी पत्र पठाउँछौँ भनेर त्यहाँ भन्नुभएको थियो। तर अहिले हिजो भनेको कुरा आजसम्म आएको छैन। अस्ति पनि पब्लिक कन्जप्सनका लागि पहिला उहाँले चाहिँ बोल्नुभयो, योभन्दा अगाडि पनि। त्यति बेला चाहिँ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको नाममा हामीले चाहिँ पत्र पठायौँ भनेका थिए र त्यो पत्र पनि आइपुग्न 10 दिन लागेको थियो। 10 गते लेखेको पत्र 9 9 गते नै उहाँले घोषणा गर्नुभएको थियो बाहिर, 9 गते एउटा फङ्सनमा। अब चिठी चाहिँ 10 गते आउँछ भनेर भनेको थियो, लेखेको रहेछ 10 गते, तर हाम्रो चाहिँ त्यो अफिसमा आइपुग्न चाहिँ 10 दिन लागेको थियो। अहिले चाहिँ खै 10 दिन लाग्छ कि 20।
बजाउनुको लागि होइन। दोस्रो विषय, वार्ता गर्ने भनेको चाहिँ हामीले झगडा गर्नलाई गर्ने नै होइन। समस्या छन्, त्यस कारणले त यहाँ हाम्रो आर्गुमेन्ट भइरहेको छ। राजेन्द्रजीले भन्नुभएको कुरा, अरू नेताहरूले भन्नुभएको कुरामा बिना समस्या त उहाँहरूले भन्नु भएन होला, समस्या भएरै भएको होला। हामी जति वार्ता बस्ने भन्छौँ यो चाहिँ दूरी घटाउनको लागि, दूरी बढाउनको लागि होइन होला। राज्यको तर्फबाट, सरकारको तर्फबाट कमी कमजोरी भएका छन्, त्यसलाई त सच्याउनु पर्छ नि त। किनभने आन्दोलनमा लाग्ने पनि नेपाली जनता, आन्दोलनसँग सम्बोधन गरेर बस्नुपर्ने सरकार पनि नेपाली जनताले बनाएको कारणले गर्दाखेरि हाम्रो बिचमा देशलाई साझा ठाउँमा राखेर, जनतालाई माझमा राखेर कुरा गर्दाखेरि यसमा विमतिको जनाउनु पर्ने जरुरी छ जस्तो मलाई लाग्दैन। एउटा प्रसङ्ग अहिले राजेन्द्रजीले उठाउनुभयो, म त उहाँसित एउटै पार्टीमा पहिला काम गरेका मान्छे, उहाँ मेरै पनि नेता हुनुहुन्थ्यो कुनै समयमा, त्यस कारणले गर्दा उहाँको जम्मै कुरा अलिअलि बुझ्दछु म। अहिले अब अर्को पार्टीमा गएर धेरै फेरिनु भएको जस्तो लाग्दैन मलाई, किनभने सर्वदलीय बैठकमा मधेसी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका साथीहरू आउनुभएको थिएन। प्रमुख प्रतिपक्ष दललाई सबै आउनुभएको थियो। यही त्यतिखेरकै पत्र पनि प्रधानमन्त्रीले पढेर सुनाउनु भएको हो र हामीले त्यतिखेर सम्बन्धित दलका सबै नेताहरूलाई इमेलबाट हार्ड कपी सबै पठाएका थियौँ र जतिखेर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको बैठक बसिरहेको थियो, तपाईँको पत्रको कपी पठाइदिनुहोस् भनेर त्यो त 10 दिनपछि बसेको बैठकमा 10 दिनपछि बैठक बसेकै ठाउँमा लगेर बुझाइदिएको हो। मागेको बेलामा लगेर बुझाइदिँदाखेरि 10 दिनपछि ल्याउने भन्ने चाहिँ यो अलिकति मुद्दा खेले जस्तो भयो। यस्तो गर्दा राम्रो हुँदैन जस्तो लाग्छ मलाई। यसले के हाम्रो सद्भाव बढाउँछ र हामी जति वार्तामा उति दूरी घटोस् भन्ने चाहन्छौँ। सरकारले पनि अडान राखेर बस्नुपर्ने कुरा रहेन, सरकार पनि स्थायी कुरा पनि होइन। लोकतान्त्रिक विषयमा लामो समय लाग्छ, ठट्टाको कुरो होइन। एउटा मान्छे हृदयमा जुलुसमा नारा लगाउँदा नेता बन्दै बन्दैन। राजेन्द्र श्रेष्ठ यो ठाउँमा आउन धेरै पापड बेल्नु परेको छ, राजेन्द्र श्रेष्ठ यो ठाउँमा आउनलाई धेरै मेहनत गर्नु परेको छ। ठुलो आन्दोलनले बनाएको नेता हो उपेन्द्र यादव लगायतका व्यक्तित्वहरू, उहाँहरूले स्वास्थ्य बिगार्ने किन? मेरो त्यो जिज्ञासा यहाँनिर छ। आउनुहोस्, बसौँ, टुङ्गो गरौँ, हल गराउन सकेको कुरा केही छँदै छैन। यसमा हामीले अडान बनाउनु पर्ने, इगो देखाउनु पर्ने केही पनि कुरा छ जस्तो मलाई लाग्दैन। म प्रधानमन्त्रीकै तर्फबाट यति कुरा भन्न सक्छु, हाम्रा कुनै इगो छैनन्, हाम्रो कुनै पूर्वाग्रह छैनन्। देशको 125 जात जातिमा छरिएर रहनुभएका 123 भाषा भाषी बोल्ने मानिसहरू पूर्वदेखि पश्चिमसम्म, तराईदेखि हिमालसम्म रहने सबै हामी नेपाली हौँ। हामी सबै मिलेर।
वार्ताको लागि सरकार तयार रहेको कुरा घोषणा गर्नुभयो र हामी पनि पत्र पत्रिका सञ्चार माध्यमबाट थाहा पायौँ। र मलाई लाग्छ हिजोदेखि नेपालका सञ्चार माध्यमहरू त्यो विषयलाई महत्त्वका साथ प्रसारित गरिरहेको अवस्था छ। कि आएन, चिठी कहाँ पठाउने भन्ने प्राविधिक कुरामा यहाँ वाद विवाद चलिरहेको थियो र एउटा मेरो फोन आयो। चिठी अहिले मेरो पार्टीको संसदीय दलको नेताको हातमा प्रधानमन्त्री कार्यालयबाट लेखेको चिठी हात परेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। यसलाई हामीले मधेसी जनअधिकार फोरम गणतान्त्रिक र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सकारात्मक रूपमा लिएका छौँ। हाम्रो आग्रह के हो भने विष्णुजीले जे भावनाका साथ बोलिरहेको थियो त्यो भावना इमान्दारीपूर्वक कार्यान्वयन गर्नेतर्फ यदि सरकार, सम्माननीय प्रधानमन्त्रीजी र नेकपा एमाले लगायतका यहाँका ठूला दलहरू अगाडि बढ्नुभयो भने समस्याको निकास भेटिन्छ भन्ने विश्वास छ। तर दुर्भाग्य अहिलेसम्म विष्णुजीले जे कुरालाई कोट गरेर भन्नुभयो कि हामीले पुलिस र चोरको लुकाछिपी खेले जस्तै, एकले अर्कालाई आशंका गरे जस्तै, एकले अर्कालाई गलाउने थकाउने कुरामा शङ्का नगरौँ जसरी कुरा गरिरह्यो, म बडो जिम्मेवारीपूर्वक कुनै आग्रह पूर्वाग्रह कुनै बहानाबाजी बिना के निवेदन गर्न चाहन्छु भने र त्यसको जिम्मेवारी लिन तयार छौँ भने संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सार्थक र परिणाममुखी वार्ताको पक्षमा छ। अब त्यो सार्थक र परिणाममुखी वार्ता कसरी बनाउने त्यो राज्यको काम हो। योभन्दा पहिले पनि हामीले भनिसकेका छौँ, यो देश भाषणबाजीको लागि सबैको मात्र हुनु हुँदैन, हामी सबैको हो भन्ने आत्मबोध गराउनको लागि जसरी देश अहिले एउटा ठूलो सङ्कटबाट गुज्रिरहेको छ, यो राजनीतिक सङ्क्रमणकालीन अवस्था कति दिन राखिराख्ने, नेपाली जनतालाई कसरी कति दिन यो भ्रमको खेती गरिरहने, आज नेपाल त्यसलाई सम्बोधन गरिदिँदा पनि हामी भोलिदेखि नै आन्दोलन रोक्छौँ। हाम्रो कुनै आग्रह पूर्वाग्रह कुनै ऊ छैन। अर्को कुरा, यदि त्यो नहुँदो हो भने प्रधानमन्त्रीजीको यो बीचमा जुन अभिव्यक्ति आइरहेछ, उहाँ यो देश बसेर हाम्रो आन्दोलनलाई यिनीहरूलाई मधेसबाट लखेटिएका मधेसका कर्मी खप्न नसकेर नाच्न गाउन यहाँ आएको यिनीहरूसँग के हुन्छ भन्ने मनोविज्ञानले कसरी देशले निकास पाउँछ? उहाँले विराट एकजना जनजाति नेतालाई र एकजना थारू नेतालाई ल्याएर त्यसलाई नडराइकन, त्यसलाई कुनै हुइप नलगाउने गरी भोलि तिम्रो यो गर्छु त्यो गर्छु नडराइकन भन्न लगाउनुहोस्। ल, मधेसको समस्या के हो, जनजातिको समस्या के हो, थरमटको समस्या के हो, कसरी निकास हुन्छ? मलाई लाग्छ हामीले बोल्ने कुरा र उनीहरूले बोल्ने कुरामा फरक हुँदैन। हामीले राष्ट्रिय मुक्ति खोजेका हौँ। यो देशलाई यही रूपमा राष्ट्रिय अखण्डताको रूपमा राष्ट्रिय अखण्ड बनाइराख्नु भने पनि मलाई लाग्छ यो आन्दोलनको बिकाउ छैन। यो आन्दोलन।